पहिला सुरुमा हुँदाखेरि सम्माननीय प्रधानमन्त्री, मान्य उपप्रधानमन्त्रीहरू, विभागीय मन्त्रीहरूले हामीसँग सल्लाह गर्थ्यो। हामी भन्नाले उपत्यका नगरपालिका फोरमको कहिले संयुक्त रूपमा बैठक बोलाउँथ्यौँ, कहिले उपत्यका नगरपालिका फोरमको तर्फबाट अध्यक्षको नाताले म, ललितपुर महानगरपालिकाको मेयर उपाध्यक्षको नाताले उहाँ, अनि मध्यपुर ठिमी नगरपालिकाको मेयर चाहिँ नि उपत्यका नगरपालिका फोरमको सचिवको नाताले हामी त्यहाँ बैठकमा सहभागी हुन्थ्यौँ। धेरै कुरा हामीसँग छलफल हुन्थ्यो। यहाँ समस्या के हो, त्यसको समाधान गर्ने के हो भने माथिबाट निर्णय हुन्छ, निर्णय कार्यान्वयन गर्ने तल नै हुन्छ। स्थानीय सरकार हो, अहिले तपाईँले जे भन्नुभयो त्यो हो। यहाँ केही भयो भने माथि लेभलको कोही पनि खोज्दैन, खोज्ने त हामी जस्तै मेयर, म जस्तै मेयरहरू, काठमाडौँ महानगरपालिका म हो, अन्य नगरपालिकाको अरू मेयर खोज्छन्, खोज्ने अनि वडा अध्यक्ष खोज्छन्, गर्ने त हामी नै हो नि। अहिले पनि हिजो कोरोनाबाट देशलाई बचाउन र सिङ्गो उपत्यकालाई बचाउन, महानगर बचाउन हामी आफ्नो ठाउँमा क्रियाशील भयौँ। त्यसको कारणले जति क्षति होला भनेर अनुमान गऱ्यौँ, धेरै न्यून मात्र हामीले क्षति गर्न दियौँ। त्यो बेला पनि हामीले सबै हामीसँग सल्लाह गर्थ्यौँ र त्यो बेला पनि हामी यहाँ मात्र होइन कि तल्लो तहमा पनि जिल्ला प्रशासन कार्यालय पनि हामीसँग सल्लाह गरेर हाम्रो सल्लाह अनुसार चल्थ्यो। हामीले यो गर्ने भन्थ्यौँ, जिल्ला प्रशासन कार्यालय त्यही अनुसारको योजना बनाउँथ्यो। अहिले चाहिँ अलिक अरू समान्तर रूपमा हिँडिरहेको हो कि जस्तो, या त स्थानीय तह स्थानीय सरकार भने केही पनि होइन जस्तो, उहाँहरूले गर्ने अनि माथि गरे गर नगरे नगर भने जस्तो हो कि जस्तो चाहिँ अनुभूति भएको छ। त्यसलाई हिजो जस्तो समन्वय भयो त्यस्तै समन्वय भयो भने हिजोभन्दा प्रभावकारी रूपमा हामी काम गर्न सक्छौँ र जहाँसम्म हामीले गर्न सकिने काम त हामीले गरिरहेका छौँ। अब खोपको समन्वय हामीसँग छैन, त्यो अहिले पनि प्रदेश सरकारले दिन्छ, हिजो पनि प्रदेश सरकारले दिइरहेको थियो। खोप पर्याप्त रूपमा हामीलाई दियो भने हामी सबैतिर सहज रूपमा सबैलाई, काठमाडौँवासी मात्र होइन सम्पूर्ण नेपालीलाई हामी खोप दिन सक्छौँ।